नमस्कार, हेलो, यहाँ सबैलाई स्वागत छ नेपाल योगा होम युट्युब च्यानलमा। आज म केही सफलताको रहस्यको विषयमा कुरा गर्दैछु। म यहाँहरूलाई भन्छु, सफल बन्नको लागि तपाईँ पागल बन्नुपर्छ। यस्तो पागलपन तपाईँ कसैको कुरा पनि सुन्नु हुँदैन। सबैको कुरा अलग अलग हुन्छन्। यहाँ 101 मान्छेहरू ज्ञानी छन्, सबैले उपदेश दिन्छन्। त्यो उपदेशले तपाईँलाई यस्तो कन्फ्युजन बनाइदिन्छ, के गरौँ के नगरौँ। म यहाँलाई एउटा सानो प्रेरणादायी कहानी सुनाउन चाहन्छु। त्यहाँ भ्यागुताको झुन्ड थियो, करिब 10 भ्यागुता एकसाथ हिँडिराखेका थिए। त्यही क्रममा एउटा इनारको नजिक पुग्छन्। एउटा भ्यागुतो झ्वाट्ट हम फाल्छ, फेरि त्यसलाई फलो गर्दै अर्को भ्यागुतो हम फाल्छ, अर्को भ्यागुतो हम फाल्छ, अर्को भ्यागुतो हम फाल्छ। सबै 10वटै भ्यागुतो जब इनारमा पर्छ र अन्य वरिपरिका भ्यागुताहरू त्यहाँ जम्मा हुन्छन् उनीहरूको चिच्याहटको कारणले गर्दाखेरि। र अन्य भ्यागुताले भन्छन्, यति धेरै गहिरो इनारबाट कसरी निकाल्ने, यो त सम्भवै छैन। तलबाट भ्यागुताहरू प्रयत्न गरिरहन्छन्, माथिबाट चिच्याउँछ, ए सक्दैन सक्दैन, नआइज, हुँदैन, बिचबाट लड्छस् लड्छस्। सबै भ्यागुताहरू माथि चढ्छन्, फेरि तल झर्छन्, फेरि माथि चढ्छन्, फेरि झर्छन्। माथिबाट चिच्याइएको हुन्छ, सक्दैन सक्दैन, धेरै गहिरो छ, फेरि माथि चढ्छ, फेरि झर्छ। सबै भ्यागुताहरू माथि चढ्छन्, झर्छन्, चढ्छन्, झर्छन्, चढ्छन्, झर्छन्, तर एउटा भ्यागुतो माथि चढिरहन्छ, चढिरहन्छ, चढिरहन्छ। माथिबाट चिच्याउँछ, नचढ नचढ, माथिबाट त लड्न सक्छस्, नचढ। तैपनि ऊ चढिरहन्छ, चढिरहन्छ, चढिरहन्छ अनि अन्तिममा ऊ बाहिर निस्किन सफल हुन्छ। अनि सबैले सोध्छन्, त कसरी यहाँ आइस? उक्त भ्यागुतोले भन्छ, ओहो, तिमीहरूले सबैले मलाई प्रेरणा दियौ, आइज आइज, माथि चढ माथि चढ, म त निराश भएको थिएँ, तर तिमीहरूको प्रेरणा यस्तो थियो, तिमीहरूले मलाई यसरी चिच्याइरहेका थियौ, म अझै माथि चढ्न मलाई प्रेरणा मिलिरह्यो। त्यो भ्यागुतो वास्तवमा बहिरो थियो। उनीहरूले नाइज नाइज नाइज, नचढ, त लड्न सक्छस् भनिरहेका थिए, तर त्यो बहिरो भ्यागुतोले सुन्दै सुनेन। आइज आइज, चढ, माथि चढ, अझै माथि आइज, त सक्षम छस् भने जस्तो उसले अनुभूत गर्यो। त्यो बहिरोपनले त्यो बहिरो भ्यागुतालाई इनारबाट निस्किनलाई सहयोग पुर्यायो। अरू जुन कान सुन्ने भ्यागुताहरू थिए, जब उनीहरू बिचमा जाँदा जाँदै माथिबाट चिच्याइएको आवाजले, त सक्दैनस् भनेको आवाजले सबै उनीहरू तल झर्थे। जब तपाईँ बहिरो भएर लाग्नुहुन्छ, जब तपाईँ अन्धो भएर लाग्नुहुन्छ, कसैको कुरा हेर्नुहुन्न, कसैको कुरा सुन्नुहुन्न, सफलता तपाईँको हातमा छ। साँच्चीकै सफल बन्नुको लागि तपाईँ बहिरो बन्नुपर्छ, किनकि यहाँ धेरै मान्छेले धेरै कुराहरू तपाईँलाई गरिरहेका हुन्छन्। त्यो कुरालाई इग्नोर गर्ने क्षमता, त्यो कुरालाई नसुन्ने क्षमता तपाईँमा भयो भने साँच्चीकै तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यसैले बहिरो बन्नुहोस्, आफ्नो उद्देश्यमा लागिरहनुहोस् र प्राप्ति गर्नुहोस्।